हेलो नमस्ते, डिजिटल नेपालमा तपाईहरुलाई स्वागत छ। आज फेरि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आएको छु जसको शीर्षक रहेको छ शेयर बजारमा लगानी गर्नुको 7वटा फाइदाहरू। यदि तपाईले शेयर बजारमा राम्रोसँग लगानी गर्न सक्नुभयो भने तपाईले शेयर बजारबाट 7वटा फाइदाहरू पाउन सक्नुहुन्छ, जुन अरू संसारको अरू कुनै पनि बिजनेसमा तपाईले यस्तो फाइदाहरू पाउन सक्नुहुन्न जस्तो फाइदाहरू तपाईले यो शेयर बजारमा पाउन सक्नुहुन्छ। शेयर बजारको विशेषताहरू यति धेरै छ कि यस्तो विशेषताहरू अरू कुनै पनि बिजनेसमा छैन। यदि तपाईले राम्रोसँग लगानी गर्न सक्नुभयो भने शेयर बजारबाट तपाईले यो 7वटा फाइदाहरू पाउन सक्नुहुन्छ। जस्तो फाइदाहरूमा 1 नम्बरमा रहेको छ, यसबाट तपाईले start your business with small amount। तपाईले एकदम कमभन्दा कम पैसामा पनि तपाईले आफ्नो बिजनेस सुरु गर्न सक्नुहुन्छ र अरू यस्तो कुनै पनि बिजनेसमा हुँदैन जसमा जो बिजनेस सुरु गर्नको लागि तपाईलाई केही पैसाको आवश्यकता हुन्छ नि। जस्तो कुनै पनि तपाईले एउटा पसल मात्रै खोल्न चाहनुहुन्छ भने त्यो पसलको लागि तपाईले सुरु गर्नको लागि एकदम धेरै सामानहरू किन्नुपर्ने हुन्छ। इन्फ्रास्ट्रक्चरदेखि लिएर तपाईले अब त्यसको लागि इम्प्लोइमेन्ट लेबरहरू ल्याउनु पर्ने हुन्छ, तपाईले त्यो फर्निचरहरू किन्नुपर्ने हुन्छ, त्यो धेरै सामानहरू किन्नुपर्ने हुन्छ। कुनै पनि बिजनेस सुरु गर्नको लागि तपाईले गभर्मेन्टसँग पर्मिसन लिनुपर्ने हुन्छ, अरू केही गर्नुपर्ने हुन्छ, नगरपालिकामा गएर दर्ता गराउनु पर्ने हुन्छ, धेरै झन्झटहरू हुन्छ कुनै पनि बिजनेस सुरु गर्नको लागि। तर यो शेयर बजारमा तपाईले सुरु गर्नको लागि त्यस्तो कुनै पनि झन्झट हुँदैन र तपाईले एकदम कमभन्दा कम पैसामा पनि यो बिजनेस सुरु गर्न सक्नुहुन्छ। यदि तपाईले चाहनुभयो भने यो बिजनेस 1000 रुपियाँमा पनि सुरु गर्न सक्नुहुन्छ। तर यस्तोहरू कुनै पनि बिजनेसमा हुँदैन जसमा केही न केही सुरुमा अप्ठ्यारो नै हुन्छ र सुरुमा केही न केही बढी पैसा नै लाग्छ सुरु गर्नको लागि। तर यो शेयर मार्केटमा तपाईले एकदम कमभन्दा कम पैसामा पनि सुरु गर्न सक्नुहुन्छ। यो एउटा शेयर मार्केटको मेन विशेषता रहेको छ। यो शेयर मार्केटको अर्को विशेषता भनेको नो डकुमेन्टेसन। तपाईले डकुमेन्टेसन गर्नु कुनै झन्झट हुँदैन, तपाईले रेकर्डहरू राख्नु पर्दैन कतिजना स्टाफ छ भनेर। अरू कुनै पनि बिजनेसमा तपाईले कतिवटा स्टाफ छ, एक दिनको कति आम्दानी भयो र कति खर्च भयो, जम्मैको रेकर्डहरू राख्नुपर्ने हुन्छ। र यसमा तपाईले कुनै रेकर्ड राख्नु पर्दैन। कतिको सामान किने आज, कतिको बेचे, कति रेटमा किने, कति रेटमा बेचे, त्यसको कुनै रेकर्डहरू राख्नु पर्दैन। तपाईले कुनै एकाउन्टेन्टहरू राखेर तपाईले जम्मै रेकर्डहरू राख्नुपर्ने, यसमा झन्झट हुँदैन तपाईले। तर अरू कुनै पनि बिजनेस तपाईलेमा त्यहाँ गएर तपाईले पुरै रेकर्डहरू राख्नुपर्ने हुन्छ। आजको कति फाइदा भयो, आजको कतिको सामान किनेर ल्याए, कतिको बेचे भन्ने पुरै डकुमेन्टेसनहरू गर्नुपर्ने हुन्छ। तर यो शेयर मार्केटमा तपाईले कुनै डकुमेन्टेसनहरू गर्नु पर्दैन, कतिको सामान किने र कतिको बेचे त्योहरूको कुनै कुरो तपाईले डकुमेन्टेसन गर्नु आवश्यकता हुँदैन। यो शेयर मार्केटको एउटा मेन विशेषता रहेको छ। यो शेयर मार्केटको अर्को विशेषता रहेको छ नो क्रेडिट। शेयर मार्केटको अर्को विशेषता भनेको यसमा उधार हुँदैन। तपाईले कसैसँग किन्दा पनि नगदी किन्नुहुन्छ र बेच्दा पनि नगद बेच्नुहुन्छ। यसमा उधारको कुनै चान्सै हुँदैन। तपाईले कोसँग किन्नुभएको तपाईले त्यो पनि थाहा हुँदैन र तपाईले कसलाई बेच्दै हुनुहुन्छ तपाईले त्यो पनि थाहा हुँदैन। यसमा पुरै नगद हुन्छ। तपाईले बेचेको एक दुई दिनमा तपाईको एकाउन्टमा पैसा आइहाल्छ र तपाईले किन्नुभयो भने तपाईको एकाउन्टमा, तपाईको डिमेट एकाउन्टमा तपाईको सेयर आइहाल्छ। तर यो यस्तो अरू कुनै पनि बिजनेसमा हुँदैन जसमा उधारो हुँदैन। त्यो हरेक बिजनेसमा केही न केही उधारो हुन्छ। तपाईले कुनै सामान बेच्नु पर्यो भने केही न केही तपाईले उधारो बेच्नुपर्ने नै हुन्छ। त्यसै तपाईले कुनै सामान किन्नुभयो पनि तपाईले उधारो ल्याउनुहुन्छ। तर यो बिजनेसमा यस्तो उधारो कुनै चान्सै हुँदैन, तपाईले उधारो हुँदै हुँदैन यो बिजनेसमा। यो बिजनेसको अर्को एउटा विशेषता भनेको no need to go office। तपाईले अफिस जानुपर्ने झन्झट हुँदैन। अरू सबै बिजनेसमा तपाईले कुनै पनि बिजनेस सुरु गर्नुभयो भने तपाईले बिहानदेखि लिएर साँझसम्म तपाईले अफिसमा बस्नुपर्ने हुन्छ। अफिसको हरेक सामानको हेरदेख गर्नुपर्ने हुन्छ, कहाँ के भइरहेको छ जम्मै हेर्नुपर्ने हुन्छ, स्टाफहरू टाइममा आयो कि आएन, कुन सामानहरू टाइमली डेलिभरी भयो कि भएन जम्मै हेर्नुपर्ने हुन्छ। त्यसमा तपाईले अफिस जाने झन्झटै हुँदैन। तपाईँ आफ्नो घरमा बसेर आफ्नो मोबाइल वा ल्यापटपबाट सब थोक हेर्न सक्नुहुन्छ। तपाईँको स्टकको रेटहरू के कति छ, यदि तपाईँले कुनै किन्नुपर्ने छ भने तपाईँले आफ्नो मोबाइलबाटै किन्न सक्नुहुन्छ। तपाईँले अफिस जाने झन्झट हुँदैन। तर योहरू यस्तो विशेषताहरू कुनै पनि बिजनेसमा छैन। संसारको जुनसुकै बिजनेस सुरु गर्नुभयो भने तपाईँले अफिस जानै पर्ने हुन्छ र अफिसको पुरै रेकर्डहरू राख्नुपर्ने हुन्छ, कहाँ के भइरहेको हुन्छ जम्मै रेकर्डहरू राख्नुपर्ने हुन्छ। तर यो बिजनेसमा यस्तो झन्झट हुँदैन, तपाईँले अफिस जानै पर्दैन, मोबाइलबाटै तपाईँको सबै कारोबार हुन्छ। यो बिजनेसको एउटा यो मेन विशेषता भनेको यही हो। तर अर्को रहेको छ, 5 नम्बरमा रहेको छ expand your business any time। यदि तपाईँले आफ्नो बिजनेसलाई ठुलो गर्नुपर्ने छ भने तपाईँले कुनै पनि बेला आफ्नो बिजनेसलाई ठुलो गर्न सक्नुहुन्छ। यदि तपाईँले 5 लाखको बिजनेस गरिराख्नु भएको छ, 5 लाख सेयर बजारमा लगानी गरिराख्नु भएको छ र त्यसलाई 50 लाख पुर्याउनु छ भने तपाईँले केही गर्नु पर्दैन। तपाईँले 10 किता जुन सेयर किनिराख्नु भएको थियो त्यसलाई 100 किता गर्दा तपाईँले 5 लाखको लगानी तपाईँको 50 लाखमा परिणत हुन्छ। त्यसको लागि तपाईँले कुनै धेरै टाउको दुखाइ गर्नु पर्दैन अरू बिजनेस जस्तो। तर अरू कुनै पनि बिजनेस छ भने त्यसमा तपाईँ यदि लगानी बढाउन चाहनुहुन्छ भने तपाईँले त्यसको लागि धेरै नै इन्फ्रास्ट्रक्चरहरूको विकास गर्नुपर्ने हुन्छ, थप्नुपर्ने हुन्छ, फर्निचरहरू दिएदेखि लिएर कोठाहरू थप्नुपर्ने हुन्छ, जस्तै स्टाफहरू थप्नुपर्ने हुन्छ। तपाईँले धेरै झन्झट हुन्छ तपाईँको, त्यसको लागि धेरै पैसा चाहिन्छ। र यसमा तपाईँले कुनै पनि त्यस्तो पैसै लाग्दैन, तपाईँले सिधा त्यसमा डाइरेक्टै थप्न सक्नुहुन्छ। तर अरू बिजनेसमा थप्नको लागि इन्फ्रास्ट्रक्चरमै धेरै यति धेरै खर्च लाग्छ, तर यसमा त्यस्तो कुनै खर्च लाग्दैन। यसको मेन विशेषता यसको यही रहेको छ एउटा expand your business any time. तपाईँले आफ्नो बिजनेसले कुनै पनि बेला बढाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले कुनै पनि किसिमको पैसाहरू तिर्नु पर्दैन र त्यतिकै बढाउन सक्नुहुन्छ। तपाईँले बढाउनमा प्रोसेसिङमा तपाईँलाई पैसा लाग्दैन। अर्को विशेषतामा जानु अघि यदि तपाईँले यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला। अर्को विशेषता रहेको छ एक्जिस्ट एनी टाइम। यदि तपाईँले अरू पनि कुनै पनि बिजनेस सुरु गर्नुभएको छ भने त्यो बिजनेसबाट बाहिरिन चाहनुहुन्छ भने त्यो एकदम नै ठुलो कुरा हुन्छ र त्यसबाट बाहिर निस्किनु एकदम नै गाह्रो हुन्छ। तपाईँले जुनसुकै बिजनेस सुरु गर्नुभयो भने त्यसबाट बाहिर निस्किनु एकदम गाह्रो कुरा हुन्छ र बाहिर निस्किँदाखेरि तपाईँलाई एकदम धेरै ठुलो लस हुने चान्सेस हुन्छ, किन तपाईँले जम्मै सामान एकैपल्ट बिक्री हुन गाह्रै हुन्छ र कसैलाई अरूलाई दिँदाखेरि एकदम सस्तो रेटमा दिनुपर्ने हुन्छ, जसबाट तपाईँले एकदम धेरै घाटा हुने चान्सहरू हुन्छ। तर यदि तपाईँले स्टक मार्केटमा लगानी गरिराख्नु भएको छ र यसबाट बाहिर निस्किन चाहनुहुन्छ भने यसको लागि तपाईँले त्यस्तो केही गर्नु पर्दैन। तपाईँले आज निर्णय गर्नुभयो भने होइन मलाई अरू नै बिजनेस सुरु गर्नु छ, मलाई यो स्टक मार्केटबाट बाहिर निस्किनु छ भने तपाईँले आज निर्णय गर्नुभयो र भोलि 11 बजे मार्केट खुलेपछि तपाईँले आफ्नो जम्मै सेयरहरू चाहनुभयो भने बेच्न सक्नुहुन्छ। त्यसको लागि अरू कसैलाई थाहा पनि हुँदैन र अरू बिजनेसमा यस्तो सजिलो हुँदैन। अरू कुनै पनि बिजनेसमा तपाईँले बाहिरिन चाहनुभयो भने त्यसमा एकदम गाह्रो हुन्छ त्यो बिजनेसबाट बाहिर निस्किनु। तर यो बिजनेसबाट बाहिर निस्किनलाई एकदम सजिलो हुन्छ अरू बिजनेसहरूभन्दा। यो बिजनेसको एउटा अझै महत्त्वपूर्ण विशेषता रहेको छ नो रिटायरमेन्ट। तपाईँले यो बिजनेसबाट कहिले पनि रिटायर हुनु हुँदैन। यो बिजनेसमा तपाईँले बाँचुन्जेलसम्म काम गर्न सक्नुहुन्छ, तपाईँलाई रिटायरमेन्टको कुनै आवश्यकता हुँदैन। तर अरू कुनै पनि बिजनेसमा तपाईँले एउटा एज हुन्छ, त्यो एजपछि तपाईँले त्यो बिजनेस गर्न सक्नुहुन्न, त्यस्तो हुन्छ। तर यो बिजनेसमा तपाईँले हस्पिटलको बेडमा हुँदा पनि तपाईँले यो बिजनेस गर्न सक्नुहुन्छ। रिटायरमेन्टको कुनै आवश्यकता हुँदैन, तपाईँले बाँचुन्जेलसम्म यो बिजनेस गर्न सक्नुहुन्छ। यो बिजनेसको एउटा यो मेन विशेषता भनेको नो रिटायरमेन्ट। तपाईँको जति एज बढ्दै जान्छ तपाईँसँग अनुभव बढ्दै जान्छ र अनुभवको साथसाथमा तपाईँले यो बिजनेस अझै राम्रोसँग गर्न सक्नुहुन्छ। तर अरू जस्तो कुनै बिजनेसमा हुँदैन जसमा रिटायरमेन्ट हुँदैन। एउटा एज हुन्छ जसबाट तपाईँले अरू कुनै पनि जब गरिराख्नु भएको छ भने त्यो जबबाट तपाईँले रिटायरमेन्ट लिनुपर्ने हुन्छ। तर यो यदि तपाईँले सेयर मार्केटमा लगानी गर्नु राख्नुभएको छ भने तपाईँले यसबाट रिटायरमेन्ट हुनु पर्दैन। यो यस मार्केटको एउटा मेन विशेषता रहेको छ नो रिटायरमेन्ट। र होस् त यो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। होस् त, धन्यवाद।